छोरो, मासुको हालत के भयो? आहा, खाउँ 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 लागिसक्यो त मलाई त। यो चाहिँ हरियो धनियाँको पात काटेर च्याट्ट राखेपछि अब चाहिँ मैले एक चोक्टो चाख्नु पर्यो। पोलेर बोल्न मिल्दैन, पोलेर बोल्न मिल्दैन है, यसो पक्नु। चटनी तयार भयो, चिकन तयार भयो। अब कान्छो छोरोले फेरि प्याज काटिसकेको छ अब दाल फ्राई गर्नको लागि। कराई चाहिँ यो सानो छोरो जन्मिँदाखेरि ल्याएको कराई अझैसम्म पनि रहेछ, अलिकति कालो भएछ तर केही छैन, कालो भए पनि सफा चाहिँ छ है साथीहरू। फेरि यस्तो कालो कराईमा पकाएको देखाएको भन्नु होला, फेरि मान्छे कालो भए पनि मन सफा हुन्छ भने जस्तै कराई कालो भए पनि एकदमै सफा छ। फेरि ठुलो छोरोले पकाएर यसरी आराम गर्दैछ। कान्छो दाल जान्ने होइन त? ल बाबालाई सन्चो नभए पनि बाबालाई पकाएर खुवाउँछु भनेर उसले चाहिँ आँट गरेको छ है साथीहरू। कान्छो छोरो पनि उत्तिकै एक्सपर्ट छ कि खाना बनाउनमा। हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। यहाँहरूलाई स्वागत छ आजको मेरो अर्को नयाँ ब्लगमा। I hope यहाँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। यतिखेर म चाहिँ आफ्नै रुमबाट भिडियो बनाइरहेको छु। आजको दिन चाहिँ हाम्रो एकदमै स्पेसल रहेको छ, किनकि मेरो छोराहरूको छुट्टी पनि रहेको छ। हामी बुढाबुढीले चाहिँ सानैदेखि छोराहरूलाई खाना पकाउन हामीले सिकाइरहेका थियौँ। आज चाहिँ यिनीहरूको रिजल्ट हामीले हेर्नेवाला छौँ। आज चाहिँ छोराहरूले बाबा मम्मी हामीले चाहिँ आज खाना पकाएर तपाईँहरूलाई खुवाउँछौँ, हाम्रो आज छुट्टीको दिन पनि छ भनेका छन्। त्यसैले गर्दाखेरि मैले यो भिडियो चाहिँ एकदमै स्पेसल बनाएको छु। आजको भ्लग चाहिँ हाम्रो फ्यामिली भ्लग रहनेछ, एकदमै इन्ट्रेस्टिङ रहनेवाला छ। छोराहरूले चाहिँ के खाना पकाएर खुवाउँछन् है त हामीलाई आज मैले यिनीहरूसँग सोध्छु के के आवश्यक पर्छ अनि के पकाउन चाहन्छन् यिनीहरूले। हामीले चाहिँ बाहिर गएर लिएर आएर अनि पकाएर टक्क खानेछौँ। मैले चाहिँ आज भिडियो बनाउनेवाला छु छोराहरूको बिन्दास पाराले होइन। यिनीहरूले चाहिँ आज कुक गर्छन्, मजाले के के पकाउँछन् र अनि के के खुवाउँछन् है त हामीलाई, मैले यिनीहरूसँग सोध्छु है त। ल भन बाबुहरू, के के पकाएर खुवाउँछौ त आज तिमीहरूले?
आज चाहिँ हामीले मासु, भात, अचार, दाल पकाएर खुवाउनेवाला छौँ।
अच्छा, अनि के को मासु पकाउने? ल
आज चाहिँ स्पेसल कुखुराको मासु।
कुखुराको मासु पकाउने? ल ठिकै छ, केही भएन। अनि मासु चाहिँ कसले पकाउने, चटनी कसले पकाउने होइन, तिमीहरूले आइटम कसले के पकाउने ल भन त।
मासु र अचार चाहिँ मैले पकाउँछु।
मासु र अचार चाहिँ तैँले बनाउने होइन। अनि सानो बाबुले फेरि
मैले चाहिँ भात र दाल।
भात र दाल पकाउँछस्? ल त्यसो भए अब सुरु गरौँ न त। हेर्नु है साथीहरू, आज चाहिँ एकदमै स्पेसल खाना बन्दैछ छोराहरूको हातबाट होइन। बेलैमाथि छोराहरू हुर्काएपछि यो छ है फाइदा। अब हामी चाहिँ बजारतिर जान्छौँ, आवश्यक परेको सामानहरू सबै ल्याएर हामीले कुकिङ गर्न सुरु गर्छौँ है त साथीहरू। मैले चाहिँ भिडियो बनाउने मात्रै हो, छोराहरूले चाहिँ पकाउने हो आज। ल हामी चाहिँ अब बजारतिर लाग्यौँ है त साथीहरू। हामी चाहिँ हिँड्यौँ है साथीहरू बजारतिर। अब गएर च्याप्प चाहिने आइटम किनेर ल्याउनु पर्यो। त्यसो छोराहरूको आज विशेष कुक चाहिँ हुनेवाला छ। कस्तो पकाएर खुवाउँछन् है, एकदम मिठो पकाउँछन् पकाउनु त, त्यसमा कुनै शङ्कै छैन। मेरो सानो छोरोलाई चाहिँ आज अलि चिसो लागे जस्तो छ, खोकिरहेछ। अहिले आफैले पकाएको खाना खायो भने ठिक हुन्छ। फेरि क्राउन होटलको ठ्याक्क यहाँबाट छिरेपछि त्यो सामुन्नेको कालो गेट देखिएको छ, त्यही घरमा म बस्ने। चाहिँ मेरो लोकेसन पनि हेर्नु होला। अब हामी चाहिँ यहाँ निस्क्यौँ होइन, विशाल बजार साइड यता जान्छौँ बजारतिर। के गर्नु साथीहरू, अब भ्लग बनाउनै पर्यो, यस्तै छ जिन्दगी। देख्न सक्नुहुन्छ यो क्राउन होटल हो। हामीले चिकन लिने ठाउँ फेरि यो कालिका फ्रेस हाउस हो कि, फेरि यहाँको एकदम प्रख्यात धेरै चलेको होइन, त्यहीँबाट लिने गर्छौँ। आज पनि त्यहीँ जान्छौँ हामी सिधै। ल हेर्नु है साथीहरू, यो chicken shop Kalika fresh house देख्न सक्नुहुन्छ, न्यू कालिका फ्रेस हाउस। यत्रैको सन्दुलाबाट यहाँबाट छिर्ने हो चट्ट। ल यहाँबाट चाहिँ 1 किलो मासु लिएर जानेवाला छौँ। मिडियम साइजमा च्याप्प काट्नु त। एक दिन चाहिँ यो साथीहरू हेर्नु त, यो पहेँटो छ नि कुखुराको, यसबाट चाहिँ मैले ललिपप बनाउँछु आज होइन अर्को पटक है त। मासु कटिङ हुँदैछ, मासु काटेपछि हामी यहाँबाट फेरि अर्को सब्जी पसलमा जान्छौँ। फेरि तैँले पकाउने आइटम चाहिँ भयो है समाप्त। ल धन्यवाद। अब जाऊँ हामी यता, अब तरकारी पसलमा जाऊँ। यहाँ चाहिँ किन्छौँ फेरि प्याज टमाटर। दाइ ल हेर्नुहोस् त भित्र प्याज छ कि नै? यही हो, अलिक कमजोर कमजोर छ त, यति हो प्याज है साथीहरू। प्याज किन्छु अलिकति, अनि टमाटर। अरू के किन्न छ कान्छा तैँले फेरि? अरू त घरै छ होइन। छोराहरूलाई यसरी मार्केट पनि गर्न सिकाउनु पर्छ कि साथीहरू। पकाएर खान सिक्ने जान्ने भयो भने कहिले पनि दुःख पाउँदैनन् बच्चाहरूले। मेरो मान्यता त्यो है। फेरि टमाटर पनि राम्रो राम्रो छाँट त। दाइले यहाँ पसल गर्नु लागेको कति भयो?
भयो 8-10 वर्ष।
8-10 वर्ष। राम्रो छ। पहिलाभन्दा अहिले कतिको फरक छ व्यापार?
अहिले त कम छ।
कम छ है। ए ल, यो सब्जीहरू कहाँबाट मगाउनुहुन्छ तपाईँले?
निकै यहाँ अब बटौली कोही लोकल कोही यतैबाट पनि आउँछ।
धेरै जसो
लोकल भरिसक लोकलै
बर्खामा लोकल हुन्छ कि अरू बेला त बाहिरकै विकासे।
बाहिर विकासे।
ल ठिक छ, केही छैन। कति भयो दाइ?
60, 60, 120 प्लस 30, 140।
ल हाम्रो सपिङ चाहिँ सकियो है साथीहरू। मासु किन्यौँ, प्याज टमाटर किन्यौँ, धनियाँ किन्यौँ अलिकति, बास सकियो। अरू सबै घरमै छ। अब गएर झपाझप कुक सुरु हुन्छ। यसरी म तपाईँहरूलाई अलिकति म बस्ने घरको बाहिरपट्टिको दृश्य पनि देखाउँछु म तपाईँहरूलाई। हामी चाहिँ त्यहाँ कसरी बस्छौँ, कस्तो ठाउँमा बस्छौँ होइन। कोठा त तपाईँहरूले देखिहाल्नु भएको छ। बाहिरपट्टिको हल्का दृश्य पनि देखाउँछु है म। घर चाहिँ यो रहेको छ होइन। म अब तपाईँहरूलाई यहाँ अलिकति भित्रको दृश्य देखाउँछु है। एउटा कोठा यता छ होइन, हाम्रो चाहिँ एउटा यो कोठा, अनि यो चाहिँ दुईवटा कोठा हाम्रो हो। यहाँबाट बाहिर यसरी हेर्नु साथीहरू, पानीलाई साह्रै दुःख छ तानसिनमा। यसरी चाहिँ हामीले यसरी ड्रममा पानी भरेर राख्नुपर्ने हुन्छ। यसरी पानीहरू सबै ड्रममा भरेर राख्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ अमिलोको बोट रहेको छ। अमिलो चाहिँ यस्तो फलेको छ कि यस्तो फलेको छ, कुरै नगरौँ, छपक्कै। ल हेर्नु साथीहरू, यस्तो छ बाहिरको। यहाँ चाहिँ अलिकति करेसाबारी रहेको छ। यहाँनिर चाहिँ खासै केही हुने, वरिपरिको तापक्रमले गर्दाखेरि केही पनि फल्दैन। यहाँ हाम्रो घरबेटी आमाले अलिअलि सेमी लाउनु भएको रहेछ। अनि यो चाहिँ पिँडालु यस्तो छ। वरिपरि घरहरू छ नि त, त्यसैले गर्दाखेरि यहाँ अलिकति तापस भएर यहाँ खासै केही हुँदैन। यस्तो छ यो बाहिरको दृश्य। अब चाहिँ म तपाईँहरूलाई रुमभित्रको गतिविधि देखाउँछु है त। ल अब सुरु गर। हेलो, के छ खबर?
हजुर ठिक छ।
आज छोराहरूले चाहिँ कुक गर्दैछन् होइन त?
त्यही गर्ने भनेर अब छोराहरूले पकाएको खानु पर्यो भनेर।
कतिको एक्साइटेड छौ त अनि?
बहुत एक्साइटमा छु।
जाने होइन,
हो र।
जान्ने होइन, सिकाउने होइन आफूले।
एक्साइटमा छु।
अनि बल्ल मुख धुने बेला फेरि बिहान एकपटक धर, अहिले दोस्रोचोटि हो,
एक्साइटेड।
त्यही त, बिहान एकचोटि गयो त यो के अहिले दोस्रो।
गर्मी भएर नि त।
गर्मी भयो कि गर्मी भयो।
ए ल सुरु गर नि त नि छोरो।
चामल।
पुग्ला नि, पुग्दैन।
ल चामल खोज्दै, चामल त्यही अर्को छ त, त्यही बनाउनु भइहाल्यो नि। त्यो खालको पकाउने भए त आउने ल्याउनु हुन्थ्यो। यो एकचोटि मैले बिरयानी पकाउँदाखेरि ल्याएको चामल बचेको थियो, यही पकाउने भन्छ, यति छ।
मसिन होइन पुग्छ। अर्को पनि छ कि म अस्ति नै 1 किलो लिएको नि त।
लौ न लौ न, मिलाइहालौँ न छिटो। कान्छा त कुकोस्,
खै त
कुन
कुकको छोरो कुक हुनु पऱ्यो नि साथीहरू। यत्तिको भएपछि फाइदा हुन्छ कि, सधैँभरि बाबाआमाले पकाएर खान दिन्छन् भन्ने हुन्न नि त होइन साथीहरू।
होइन, राम्रै हुन्छ। मिस
राम्रो नला नि।
अनि यसले के खोजिरहेको छ, भेटाएन र के हो यो? ए दाल, ए बेर भएपछि भोक लागिसक्यो, छिटो छिटो पकाउला भन्दा बल्ल खोज्दैछ।
लुकेर बस्ने होइन कि त्यहाँ।
दिनेश, यो अरहरको दाल पकाउनुलाई पुग्छ सबैलाई? ल पुग्छ भने त ठिक छ।
ल अब चाहिँ बाबुले चाहिँ यो दाल धुन पर्छ अरे। कतिचोटि धुन पर्छ बाबु यो दाललाई? दुईचोटि धोइ सफा हुन्छ। लाइन गएर साथीहरू यो लोड सेटिङले बर्बाद पार्ने भयो, यो कुकिङ चाहिँ बिगार्ने भयो। दाल धुँदैछ है बाबुले दाल। बाबु यो टमाटरलाई के गर्ने हो?
टमाटर सुरुमा गलाउने।
दालमा हाल्ने सँगै? ल ल तेरो स्टाइलले पका न। यो लाइन गएर यार
देखिँदैन र।
यसरी दालसँगै यो टमाटर हालेर पकाउने भन्ने कुरो आयो। साथीहरू कतिको जायज हो, यसरी पनि पकाउने एउटा स्टाइल हो घरमा लोकल खाना चाहिँ होइन। हामीले होटलतिर चाहिँ दाल फ्राई बनाउँदाखेरि प्याज टमाटर काटेर फ्राई गरेर बोइल गरेको दाल हाल्छौँ भने चाहिँ ल यसै गरेर हो भने पकाउनु जानेछस् नि पक्का। कति वर्षको हुँदाबाट पकाउनु लागेको बाबु त होइन? ल भन् नडाँटिकन।
10।
10 वर्षको हुँदाबाट पकाउनु लागेको छ, अहिले त 13 वर्ष भएछ होइन, धेरै भएर हिँड्छ। 3 वर्षमा त कुक भइस् त, भइस् होइन। आज अलिकति बाबुलाई सन्चो रहन्छ, खोकिरहेछ, आफैले पकाएको खाना खायो सन्चो हुन्छ होला होइन। बाबु यो सुरुमा दाल उमाल्दाखेरि के के मसला हाल्छस् त?
नुन र बेसार।
नुन र बेसार हालेर अहिले पकाउने, बाँकी चाहिँ अरू पछि हो।
अनि मसला।
ल ठिक छ, अहिलेसम्म पास हुँदैछ है त। मसला के राखिस् यसमा?
कारम।
कारम, बेसार,
अनि बेसार। अनि हल्का नुन।
नुन अहिले थोरै राख्ने, पछि अड्कलेर राख्ने हो।
अनि भइसक्यो।
ल ग्यास बाल, ल स्याबास। ल अब सुन्दरले चाहिँ चिकन पकाउनलाई सुरु गर्दैछ है। हेर कसरी पकाउँछ, म चाहिँ केही बोल्दिनँ, आफ्नो स्टाइलले पकाउँछ। ल सुरुमा प्याज खोज्दैछ, लाइन नभएर अन्धकार भयो साथीहरू। ए दिनेशले चाहिँ दाल पाक्दैछ भने आराम गर्दैछस्। दाल पाकेपछि बल्ल भात पकाउने हो। ए ल दिनेशले चाहिँ आराम गरिरहेछ है, यहाँ कुक गर्दा गर्दै थाकेछ के हो। सुन्दर चिफ। छोरोलाई प्याज काट्दाखेरि पिरो भयो जस्तो छ, मलाई पनि त्यस्तै हुन्छ। ठिकै छ, केही हुन्न। प्याजले आँखा पोल्दाखेरि पिरो भयो भने चाहिँ आँखाभित्र भएको कचेरा अनि त्यसपछि त्यहाँभित्र भएको विभिन्न रोगसोग सबै फाल्छ गरेर के बाहिर। लाइन आउने भएन, यो फ्ल्यास बाल्दाखेरि अलिक क्लियर भएन भिडियो, त्यही पनि ठिकै छ। हेर्न आएको
हजुर।
पाक्दैछ कराई बसालो छोरोले। यो ग्यास एक्सचेन्ज गर्ने, यो ठुलो हो त्यो ठुलो हो?
उता।
यता ठुलो हो। यो यसो गरौँ, यो चाहिँ सानो ग्यासमा राखियो दिनेशको दाल, तैँले यो ठुलो यता राखेर छिटो छिटो भुट्दा भुट्दा भुट्दै चाख्दाखेरि फेरि असाध्यै मिठो हुन्छ कि मासु भन्ने चिज फेरि। ल यसमा हाई फ्लेम गराएर दिनेशले दाल बसालेर आराम गरेछ, दिनेशको आमाले झन् आराम,
आज मिठो खुवाउने भयो छोराहरूले।
छोराहरूले मिठो खुवाउनु भयो होइन। ल ठिक छ, सानैदेखि सिकाएको फाइदा हो नि त्यही हो।
त्यही त।
अनि यो छ नि, जस्तै तिमीले बच्चाहरूलाई सानैदेखि खाना बनाउन सिकायौ नि त, यति भएपछि ठुलो भएपछि सधैँभरि बाबाआमाले पकाएको खान पाइन्छ भन्ने छैन होइन, अरू ठाउँमा पनि जानुपर्छ, एक्लै बस्न पनि पर्छ, त्यतिखेर चाहिँ आफैले पकाएर खान सक्ने त कमसेकम भएन होइन।
त्यही त। भए त्यही भएरै सिकाएको।
ल ठिक छ, यतिको चाहिँ हुनुपर्छ है साथीहरू, सधैँभरि आफ्नो बाबाआमाले पकाएर खुवाउँछन् भन्ने हुँदैन होइन।
बच्चाहरूलाई चाहिँ सानैदेखि खाना पकाउन सिकाउनु पर्छ, घरको कामहरू गर्न सिकाउनु पर्छ। पछि ठुलो भएपछि एक्लै बस्नुपर्ने हुन्छ, पढाइको लागि होस् कि अथवा जबको लागि अन्य कुनै ठाउँमा गएर बस्दाखेरि दुःख नपाउन् कि कमसेकम पकाएर खान सक्ने हुन् कि।
त्यहीँभित्र
यो कान्छीलाई चाहिँ आज अलि खोकीले सताइरहेछ, सन्चो छैन, त्यही पनि जाँगर गरेछ। आहा, ज्वाइँ प्याज फ्राई गर, यसरी प्याज फ्राई हुँदैछ। के हाल्नु लाग्यो बाबु यो?
बेसार।
ए ल ल ठिक छ। ल मासु चाहिँ सफा गरेर एउटा कटौरामा राखेको छ। अब चाहिँ कतिखेर हाल्ने बाबु अब यो?
अब भर्खर।
ल हाल त्यसो भए। पहिला प्याज हालेर एकछिन फुराएर थोरै बेसार राख्यो, अनि त्यसपछि मासु हालेर यसलाई एकछिन भुट्ने हो। ल
यत्तिकै।
साह्रै मिठो होला जस्तो छ त छोरो। यसो लोकेसन हेर्दाखेरि त मासुको चोक्टाको लोकेसन हेर्दा त हेत्तेरीमा ठोक्ने। के मासु लभर भएपछि अब मुख रसाएको रसाइ गर्ने हो चाहिँ यो पकाउनु लाग्यो देखेर काँचो देख्दाखेरि जात्रै मन लाग्दैन। जब भुट्न थालेपछि त फेरि चाख्न मन लगाइहाल्ने के खालको यस्तो। म फेरि अचम्मको छु कि म छोराले पकाएको पकाएको लाइन नभएर अलिक डिस्टर्ब भयो, मोबाइलको फ्ल्यास बालेर भिडियो बनाइरहेको छु। आज चाहिँ स्पेसल दिन रहेको थियो, त्यही बेलामा लाइन काट्यो यार। सधैँभरि आफैले मात्रै पकाएको खाँदा र आज चाहिँ छोराछोरीले पकाएको खान भनेपछि यस्तो मन चञ्चल हुने रहेछ साथीहरू, कुरै नगरौँ। कस्तो कस्तो होइन, कस्तो छ अवस्था अहिले?
अब दाल पाएको बन्द गरिदियो।
दाल पाको?
अँ।
ल अब चाहिँ भात पकाउनु बाँकी रह्यो तेरो काम होइन? ल के हालिस् बाबु यो?
यो चाहिँ धनियाँ जिराको मसला।
ए ल अब चाहिँ लाइन आएन साथीहरू होइन। अब यो घरेलु जुगाडमा यो लसुन अदुवा खुर्सानी यसमा गिलासमा राखेर बेलनले थिच्ने अब छोरो। ल लाइन आउन्न अब। जिरा धनियाँ लसुन अदुवा खुर्सानी यसरी पिसेर मासुमा हालेपछिको स्वाद भन्ने कुरा कस्तो हुन्छ कस्तो होइन छोरो? यसरी डल्लो परिपरि पिसिएछ।
को बोलाउन?
ल साथीहरू मसला पिसेर तयार भयो है साथीहरू,
हजुर हाल्नु।
मसला पिसेर चाहिँ तयार भयो। अब यहाँ मसला राख्ने। आहा साह्रै भुटेछ मासु चाहिँ।
2, 4, 6, 7, 8, 9, 10। यो मासुमा यो अचार।
अब त्यसमा चाहिँ अलिकति पानी हालेर राख, अहिले पछि यसैमा हाल्न हुन्छ।
ग्यासबाट।
यो स्पेसल मसला हो, फाल्ने चाहिँ होइन कि हुन त भ्याइयो। ल यसो त्यहीँ साइडमा राख अहिले।
टाटा।
आहा क्या स्वादिष्ट बनाउँछ साथीहरू।
बर्ची।
मसलाहरू हाल्दैछ साथी चिकन करीलाई टक्क अड्कलेर। अब बबाल हुनेवाला छ। अब एकैछिन ढाकेर पकाएपछि यो खतरा दामी बन्छ हो छोरो। यो रहेको छ साथीहरू, यो चाहिँ पुदिना एकदम मेरो फेभरेट, यो धनियाँ अनि टमाटर खुर्सानी, यसको चाहिँ चटनी बन्छ है। अब चटनीको लागि है साथीहरू, चटनी स्पेसल चटनी बन्दैछ फेरि। गोलभेडा, चटनी तयार हुँदैछ। यता चाहिँ चिकन, टमाटर गलिसकेपछि एकैछिनपछि फेरि छोरोले यसरी चलाउँदैछ। ल चटनी चाहिँ तयार भयो। अब अहिले चाहिँ लाइन छैन, अहिले लाइन आएपछि चाहिँ यसलाई पिस्नुपर्ने हुन्छ। पिसेपछि चट्ट चटनी बन्छ यसको फेरि। अब हेर त छोरो, मासुको हालत के भयो। आहा, खाउँ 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 लागिसक्यो त मलाई त। छोरोको काम चाहिँ सकिसकेको छ। अब कान्छोको चाहिँ अलिक बेर लाग्ने भयो, भात पाक्नै छैन। ओहो, अनि दाल पकाएर बस्यो, भात पाक्नै छ, दाल झान्नै छ अझै। हो, काम त धेरै बाँकी रह्यो त छोरो। यसलाई यसरी एउटा प्लेटमा राख्ने। अहिले लाइन आएपछि चाहिँ च्याट्ट पिस्ने हो साथीहरू यसलाई। चटनी तयार भयो, चिकन तयार भयो, मासु पाकेर तयार भयो। यसरी चाहिँ हरियो धनियाँको पात काटेर च्याट्ट राखेपछि स्वाद अझै थपिने भयो साथीहरूलाई। हेर्नु त, अब चाहिँ मैले एक चोक्टो चाख्न पर्यो। पोलेर बोल्न मिल्दैन, पोलेर बोल्न मिल्दैन है, यसरी पक्नु
के हो?
तातो छ छोरो, दामी भएछ है, दामी। मेरो छोरो यति गर्छ कि पक्का कुक भएछ ल। साह्रै मिठो भयो, यति मिठो बनाएछ, यति मिठो बनाएछ होइन। मैले सोचेको थिइनँ यति मिठो बनाउँछ भनेर। बनाउन बनाउला तर कस्तो बनाउँछ भन्ने थियो। यस्तो मिठो क्या नपत्ता हेर्नु त, यो हेर्दै कस्तो छ ल हेर्नु त। आहा, अहिले खाने बेलामा अझै राम्रोसँग देखाउँछु मैले है त। अब छोरो कान्छो छोरो तयार भयो फेरि। दाल चाहिँ अघि नै बोइल भइसकेको छ। अब चाहिँ दाल फ्राई गर्छ, त्यसपछि भात पाक्ने छ फेरि।
प्याज काटेर
अलिकति समय लाग्ने भयो तर केही छैन, रमाइलो भइरहेछ साथीहरू। आफ्नो छोराछोरीले पकाएर खुवाउँदाखेरिको मजा चाहिँ अलगै हुँदो रहेछ, त्यहीमाथि साह्रै मिठो। अब कान्छो छोरोले फेरि प्याज काटिसकेको छ अब दाल फ्राई गर्नको लागि। कराई चाहिँ यो सानो छोरो जन्मिँदाखेरि ल्याएको कराई अझैसम्म पनि रहेछ, अलिकति कालो भएछ तर केही छैन, कालो भए पनि सफा चाहिँ छ है साथीहरू। फेरि यस्तो कालो कराईमा पकाएको देखाएको भन्नु होला, फेरि मान्छे कालो भए पनि मन सफा हुन्छ भन्ने जस्तै कराई कालो भए पनि एकदमै सफा छ। फेरि ठुलो छोरोले चाहिँ पकाएर आफ्नो काम सकेर यसरी आराम गर्दैछ। म त अब क्यामराम्यान भइहालेँ, चाख्दा चाख्दै जिब्रो डढो। अब कान्छो छोरोले यो लाइन आएन कि साथीहरू, मोबाइलमा चार्ज पनि सकिन लाग्यो, लाइन पनि आएन होइन। यो चटनी पो कसरी पिस्ने हो त भन्ने छ, गिलासमा पिसेर थिचेर नहुने यसलाई। फेरि कान्छो दाल जान्ने होइन त। ल बाबालाई सन्चो नभए पनि बाबालाई पकाएर खुवाउँछु भनेर उसले चाहिँ आँट गरेको छ है साथीहरू। यसरी प्याज हालो छोरोले, जिरा हालो होइन, तयार भयो। अब यसलाई चाहिँ दाल झान्दैछ।
गोल्न पर्यो नि त।
दाल झानेपछि फेरि भात पकाउँछ बाबुले। छोरोले चामल धोयो, अब पानी अड्कल्न कतिको जानेछ छोरो? पक्का हो? मिस्टेक हुन्न नि? ल है त, दालमा राख्नलाई हो धनियाँ। दाल चाहिँ झ्वाइँ झानेर फल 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 उबालिरहेछ। मेरा भविष्यका डनहरू हो नि यिनीहरू दुई। यसरी चाहिँ दालमा धनियाँ राखो। ल अब चाहिँ यो चामललाई झ्यापझुप धोएर चामलमा कतिको पानी अड्कल्छ भन्ने कुरो हो क्या यो छोराले चाहिँ। चामलमा पानी कतिको अड्कल्छ भन्ने कुरो हो क्या छोराले। ल अरू त ठिकै छ, धुन त जानिन्छ सबैले होइन। पानी अड्कलेर ठ्याक्क बराबरमा पकाउनु पर्यो, नापेकै छ इन्च टेपले जस्तै। त्यहाँ के हो यो धनियाँ? धनियाँ त राख, मिठो हुन्छ। पानी चाहिँ ठिक छ? ला छोरो लाइन गयो त बर्बाद भयो नि। साथीहरू लाइन नभएर यस्तो खल्लो भयो नि, कुरै नगरौँ। कान्छाले चाहिँ लुकी लुकी यता आएर यसरी खाँदो रहेछ। यो चाहिँ मासु लभर, एक नम्बरको मासु लभर। पाक्ने बित्तिकै यसरी चाहिँ कटौरामा हालेछ, अनि यता अर्को रुमतिर आएर लुकेर कुना बसेर चपाचप पारिरहेछ। ल हेर्नु त, हामीसँग फेरि लाइन नहुँदा पनि चटनी पिस्नलाई चाहिँ अर्को जुगाड छ क्या। यो चटनी जुन हामीले बनाएका थियौँ त्यो चटनीलाई चाहिँ यसमा राखेर पिस्ने। मिक्सचर चलाउनलाई लाइन आएन होइन।
यसरी।
अब यसरी चट्ट त्यहाँ राख्ने हो, अनि यसरी फिक्स गर्ने। त्यसरी फिक्स गरेर अनि यसलाई यस्तो दबाउ त, यसरी यो यसरी चल्छ। त्यसले चाहिँ यसलाई पिस्छ है साथीहरू। ल हेर्नु है, ल त्यसमा राख त सबै। ल सबै यसमा राखिसकेपछि कान्छाले एक लट खायो है, एक लट। मासु लभरले एक कटोरा मासु खाएर आयो है। यो दाल तयार भयो क्या होइन? दाल तयार भयो, भात उता पाक्दैछ। ल हेर्नु है साथीहरू, यसलाई चाहिँ यसरी ढक्कन लगाउने, अनि त्यसपछि यो घुइँ घुइँ पार्ने। यहाँ ठ्याक्क फिक्स गरेर लगायो त यिनीहरूले अलि डोरेन भने कि यो नयाँ सामान पिस्छ पिस्छ। अब त भयो होला छोरो चटनी। धेरै पिस्ने भने मिठो हुन्न कि फेरि। आहा ल हेर्नु त साथीहरू, चटनी चाहिँ ट्याक्कै लोकल सिलौटामा पिसे जस्तो भयो है। ल एउटा बलमा राख त,
तातो थियो नि त।
लाइन आउने भएन आज। चटनी चाख्दैछु है साथीहरू। आहा चटनी पनि साह्रै मिठो भएछ। अब हाम्रो दाल पाको, चटनी तयार भयो, मासु पनि पाको होइन। अब भात पाक्दैछ। यतापट्टि कोठा फेरि अन्धकार छ, फेरि लाइन आएन, लाइन पड्केछ कता। आजै फेरि लाइन काट्न परेको, आजै फेरि लाइन जान परेको, अन्धकार छ। अब भिडियो बनाउँदा बनाउँदै खल्लो भयो साथीहरू आज चाहिँ, त्यही नमजा भइरहेछ, अरू त सब ठिक छ फेरि। अब एकैछिनमा मैले सबै आइटम तयार भएपछि एकैपटक सबै आइटम देखाउँछु है त साथीहरू, कस्तो र के के बनायो छोराहरूले भनेर। साथीहरू छोरोले चाहिँ भात पकाएर सिटी पनि आइसक्यो। हेर त छोरो कस्तो भयो, पानी अड्कलेको ठिक छ कि छैन? आहा नि भात त साह्रै राम्रो बनाएछ छोरोले। ल भात पनि पाकेछ अनि दाल तयार भयो। दाल चलाउ त टाढोले कस्तो बनायो। हेर्नु साथीहरू, दाल भात मेरो कान्छी छोरीले चाहिँ पकाएर तयार पारिन्। अब चाहिँ ल यो खानातिर लागौँ, पस्केर पनि दिनुपर्छ है। ल मेरो छोरोको साथी चाहिँ आए होइन, मेरो छोरो चाहिँ निम्ता गरेको के, आफूले पकाएको खानालाई, आफूले पकाएको खाना खानालाई छोराले चाहिँ निम्ता गरेको साथीलाई।
केमा निम्ता? ए हेलो गाइस,
कतिको एक्साइटेड छौ त तिम्रो साथीले आज चाहिँ?
के मलाई केही चाहिँ थाहा छैन त।
बिल्कुल दिनेशले र सुन्दरले आज चाहिँ खाना पकाएर बाबा मम्मीलाई खुवाउने विचार गरे होइन।
बाबा मम्मी होइन?
अनि तिमीलाई पनि स्पेसल्ली निम्ता गरेका छन्, के भन्न चाहन्छौ यो विषयमा?
ए
ल भन।
म के भने अब के भनौँ, मैले
तिमीले घरमा खाना बनाउँछौ किन कहिलेकाहीँ?
बनाउँछु।
जानेछौ है? हो, यस्तो सिक्नुपर्छ कि। यिनी पनि मेरो छोरो मध्येका इमान्दारी र एकदमै मिल्ने जुट्टी साथी हुन्छ मेरो ठुलो छोरो र अनि यिनी चाहिँ स्पेसल आइटम चाहिँ आज आफ्नै साथीले बनाएको खाना पाउँदाखेरि चाहिँ तिमी कतिको एक्साइटेड छौ ल भन।
एकदम एक्साइटेड।
ल अझ खाँदाखेरि कस्तो हुन्छ अहिले भन है त।
ल है त।
ल है त। ल साथीहरू, छोरोले चाहिँ खाना पस्किँदैछ होइन, सबै आइटम तयार गरेर। जो छोरोले चाहिँ यति राम्रो मिठो खाना पकाउँछ भन्ने चाहिँ मैले सोचेकै थिएन होइन। मेरो सपना पुरा भयो छोरोलाई कुक बनाउने। छोरोले चाहिँ यसरी यत्तिको मिठो पकाउँछ, यस्तो जानेछ घरको काम गर्न भन्ने कुरा चाहिँ मलाई थाहा थिएन। आज चाहिँ म एकदमै खुसी छु साथीहरू। ए पाहुना, यिनी चाहिँ मेरो छोरो बराबरकै हुन्, छोरोको साथी हुन्।
हजुर।
छोरो जत्तिकै ज्ञानी र मायालु दयालु छन्, एकदम मेहनती, पढाइमा पनि राम्रो पढाइ छ यिनको। कान्छो त लुजुक्क गरिरहेको छु, बिमारी छस् नि त होइन आज, त्यही भएर हो। प्रायः जसो मेरो कान्छो छोरोलाई चाहिँ खै के हुन्छ के हुन्छ, यस्तै भिडियो बनाउने बेलामै बिमार बिमार हुन्छ कि यो। ल यताबाट चाहिँ सर्भिस गर्ने चाहिँ यता हेर्नु है बुढी, छोरोले पकाएको खाना होइन सर्भिस गर्दै। ठिक छ ठिक छ। ल ल गाउँले स्टाइलले खाने हो साथीहरू, कुनै यहाँ मान मर्यादा यताउति हुने भन्ने कुरा हुन्न। टक्क दाल भात तरकारी एकै ठाउँ झ्याम्मा हाल्ने हो, त्यसपछि लुड्याउने हो साथीहरू। ल हामी चाहिँ खाना सुरु गऱ्यौँ। छोरो मिठो छ नि? ल छोरोले झ्याम्मा पकाएर चाहिँ यसरी खुवाउँदैछन् हामीलाई। ल आऊ, तिमी कहाँ कहाँ हराइरहेको छौ बेला बेलामा?
म छुटेँ, म माथि गएको थिएँ।
तिमी छुटेर यहाँ बर्बाद भयो नि त। अनि
म यहाँ बस्छु।
यहीँ बस्छौ?
खै त दाल?
दाल तिमीले रुचाउँछौ?
दाल खाइदिए।
ए मेरो फेभरेट हो नि त दाल त।
होइन होला। ल
दाल अङ्कलले बनाउनुको।
होइन, दाल र भात चाहिँ दिनेशले बनाएको।
ए
ल खाम है त अब।
ल
1 2 3
1 2 3 खाना सुरु गरी।
4 5
क्यामेरा अडाउने ठाउँ नभएर साह्रै दुःख भयो। उज्जवल के छ खबर?
हजुर।
ल साथीहरू खाइयो है हामीले।
प्याज खुर्सानी केही चाहिएको भए यहाँ छ है पानी।
आहा क्या मिठो, साह्रै स्वाद आयो।
मिठो बनाएको छ।
मिठो छ नि होइन? यस्तो राम्रो खाना बनाउने छोरा मैले साँच्चीकै यस्तो एक्सपेक्ट गरेको थिएन क्या। बनाउनु बनाउँछ तर कस्तो बनाउँछ भन्ने थियो होइन। आज चाहिँ आफ्नै आँखाले देखियो, भिडियो पनि बनाइयो, तपाईँहरूले सबैले देख्नुभएको छ। हामीले आफ्नो बच्चाहरूलाई यसरी नै सानैदेखि खाना बनाउन, घरको काम गर्न ओर्न सिकायौँ भने चाहिँ भविष्यमा चाहिँ दुःख पाउँदैनन् के। मैले पनि सानै उमेरदेखि पकाउन सिकेको भएर अहिलेसम्म पनि पकाउने खाने, म जहाँ गए पनि बाहिरको खानाभन्दा आफूले घरमा बनाएर खाने बढी मन पराउँछु मैले। त्यस्तै छोराहरूलाई पनि मैले त्यस्तै गराउन चाहन्थेँ, त्यो सपना चाहिँ आज पुरा भएको छ। देख्न सक्नुहुन्छ यसरी पकाएर चाहिँ छोराछोरीको हातबाट पकाएर खाना पाउँदा चाहिँ अति गर्व फिल हुने रहेछ साथीहरू। म चाहिँ साह्रै गर्वका साथ खाना खाँदैछु साथीहरू। दिनेश, खाना बनाएर यसरी बाबा मम्मीलाई खुवाउन पाउँदा कस्तो लागिरहेको त?
एकदमै राम्रो लागिरहेको।
खुसी लागिरहेछ नि? एक्लै बसेर कहिलेकाहीँ हामी नभएको बेलामा अरू अरू ठाउँमा एक्लै बस्दाखेरि जागिर गर्नु परे पनि, कतै पढाइको लागि बसे पनि एक्लै बनाएर खान सक्ने त भइस् नि होइन अब। अनि सुन्दर कस्तो महसुस भइरहेछ त?
राम्रो,
एकदमै राम्रो महसुस भइरहेछ। यसरी चाहिँ सानैदेखि खाना बनाउन सिकेर अहिले यसरी बाबा मम्मीलाई खाना पकाएर खुवाउन पाउँदाखेरिको खुसी कस्तो छ?
एकदमै राम्रो भइरह।
हो। अनि सानैदेखि यसरी खाना बनाउन सिकाउनु भयो मम्मीले होइन, मम्मीलाई के भन्न चाहन्छस् त?
मम्मीलाई धन्यवाद दिन चाहन्छु मम्मीलाई, किनभने मलाई अब पछि पछि पनि एक्लै हुँदा खाना बनाएर सजिलो हुन्छ।
के छ त मम्मीको भनाइ?
हजुर, साह्रै मिठो बनाएछन्। जम्मैमा चर्काउने यताउता हुन्छ कि भनेको थिएँ, ठिक्क एकदम राम्रो बनाएछन्। राम्रो छ, छोराहरूले एकदम पर्फेक्ट भएछ।
जस यति वर्षसम्म सिकाइरहेको परिणाम चाहिँ एकदम राम्रो छ होइन, कुनै सिकायत छैन?
राम्रो छ। अब भोलि पर्सि एक्लै बसेर कतै एक्लै बसेर पढ्न परे पनि पकाएर खाने भए दुःख पाउन्नन्।
ल ल ठिक छ। अनि तिम्रो भनाइ के छ त साथीले पकाएर खुवाउँदाको?
मेरो त केही छैन, म अब सुन्दरसितै बस्छु। यसले पकाएको हुँदा एक्लै बस्ने।
यसले पकाएर खान दिन्छ, तिमी सँगै बस्छ अब।
यसले मिठो बनाएर खानिदिन्छ, म बस्छु।
ल ठिक छ। त्यसो भए असाध्यै मिठो रहेछ। अब यो भात पेटभरि पनि अझै गइरहेछ। अचार उस्तै मिठो, मासु उस्तै मिठो, दाल उस्तै मिठो होइन। खाम खाम बेलाइरहेको साथी यस्तो मिठो भयो कि होइन।
मलाई चल्दैन हस्पिटल, म बाहिरबाट यता पाल्नु
राम्रो छ छोरो,
छोराहरूलाई चाहिँ अब धन्यवाद दिउँ भने छोराहरूलाई के धन्यवाद दिनु होइन। मैले चाहिँ आफैलाई गर्व फिल गरेको छु, मेरो यत्तिको छोराहरू छन्। अहिलेबाट पकाउने, खाने, खुवाउने होइन, सबै कुरा घरको काम लगभग सम्हाल्ने भइसकेका छन्। यति भएपछि म ढुक्क छु।
साइन्सको पाठ ल्याएर आउँछ
अब मैले केही गर्न नसके पनि छोराहरूले चाहिँ आफैले गरेर खाने भए।
नेपालीको।
यति भएपछि अरू केही चाहिएन मलाई चाहिँ। हरेक बाबुआमाको सपना हुन्छ छोराछोरीले राम्रो गरून् होइन, केही गरून् भविष्यमा भन्ने। तर यति भएपछि अगाडि जस्तो सुकै परिस्थिति आए पनि गर्न सक्छन् भन्ने चाहिँ मलाई विश्वास छ। यति भन्दै मैले यो मासुको चोक्टो भ्याउँछु। भिडियोलाई एकछिनपछि फेरि अन्त्य गरौँ न, मैले खाइरहन्छु है साथीहरू। अब ल
कस्तो लाग्यो?
एकदम मिठो छ छोरो, साह्रै मिठो बनाएछौ।
के राम्रो लाग्यो, मासु कि दाल?
दुइटै।
ल।
मासु पनि मिठो छ, दाल पनि मिठो छ, चटनी पनि मिठो छ, सबै मिठो।
पुरै।
थाल चाहिँ मिठो भयो भने खान नसकिने रहेछ। यसो ज्याममा होइन गाउँले पारा चटनी साह्रै मिठो लाग्यो जी। खानेहरू खान त अब के न बाँकी राख्ने ल,
छोरा खान दिएको पकाएको पनि।
एउटा केही जात बाँकी रहने। चटनी चाहिँ अलि धेरै चाहिँ बनाएको चाहिने भन्दा बढी साँझलाई पनि भनेर। भात त बिल्कुल रित्ताएँ मैले त्यो। अब
मेरो पास पर्सेन्ट त मलाई थाहा छैन।
खाएर भ्याएपछि टक्क भिडियो एडिट गर्ने छोरो
भोलि आउँछ त, भोलि आउँछ।
अनि हाल्ने। यो भिडियो कसैले हेर्ला भन्दा पनि मेरो आफ्नो सम्झना बुढेसकालमा पनि ओहो मेरो छोराले चाहिँ यसरी पकाएर खुवाएको थियो भन्ने हुन्छ। लाइन गयो फेरि, अब के कुरा गर्नु, टन्न खाइयो होइन। अब
यस्तो उस्तो उठ्न नसक्ने खाएर
उठ्न त सकिन्छ। तान नै यार,
मलाई यो तान्नलाई धेरै खानु
बुढो भयो कि खुट्टा पनि दुख्छन् होइन, धेरै खाएर लोड परेछ के। ओहो यस्तो मिठो बनाएर खुवाएपछि
म हलुवा ढ्याप्ती।
के गर्नु। साथीहरू म चाहिँ एकदमै खुसी छु होइन। आज चाहिँ एकदमै के सोचेभन्दा राम्रो खाना बनाएर मेरो छोराहरूले खुवाए। यसमा चाहिँ सबैभन्दा ठुलो हात चाहिँ मेरो बुढीको छ। सानैदेखि उसले चाहिँ बच्चाहरूलाई यसरी बनाउनुपर्छ, यसरी खानुपर्छ, सबै कुरा संस्कार उसले सिकाइरहेको। एकदमै अहिलेसम्म दायाँ बायाँ केही पनि छैनन् होइन।
यत्तिको बच्चाहरूलाई चाहिँ सानैदेखि हामीले सिकायौँ भने चाहिँ ठुलो भइसकेपछि जबको लागि होस् या पढाइको लागि बाहिर एक्लै बस्दाखेरि पनि बाहिरको खाना नखाएर घरमै बनाउन जाँगर गर्छन् होइन। बनाउन जान्ने हो भने पर मजा आउँछ, खानालाई पनि बनाउनु मन लाग्छ कि नजाने त के बनाउनु। त्यसैले गर्दा यो सबै कुरामा सबैभन्दा ठुलो हात भनेको मेरो बुढीको छ। त्यही माथि म पनि यति एक्सपेक्ट गरेको थिएन कि यति राम्रो यति मिठो बनाउँछन् भनेर होइन। बनाउन बनाउँछन् तर कस्तो बनाउँछन् त भनेर मैले एकचोटि चेक पनि गरौँ, त्यो माथि भिडियो पनि बनाऊँ, एउटा भलक भइहाल्छ, सम्झना बिर्सना पछि बुढेसकालमा हेर्न हुन्छ भनेर चाहिँ मैले भिडियो बनाएँ। तपाईँहरूलाई पनि मैले देखाउन चाहेँ, हेरिदिनु होला, माया गरिदिनु होला होइन, यही भन्न चाहन्छु। हो कि नै?
अँ, बेस नि।
कस्तो लागिरहेको त? जस्तै अब तिमीले आफैले तालिम दिएर बच्चाहरूलाई चाहिँ यसरी गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने सबै क्वान्टिटीहरू सिकाएर पर्फेक्ट भएछन् होइन।
अँ,
यसमा चाहिँ के भन्न चाहन्छु त ल भन।
त्यही त। एकदम खुसी छु, बाबु एकदम राम्रै बनाउने, राम्रो खुवाए।
अब घरको जस्तै यो कोठाहरू मिलाउन सरसफाइ गर्नदेखि लिएर
अब कोठा पनि साह्रै राम्रो मिलाउँछन्, एकदम ठिक छ।
आफ्ना कपडाहरू पनि धुने होइन, आफ्ना कपडा धुन्छन् अनि आफ्नो सरसफाइ आफै गर्छन्, खानासाना पकाउनेहरू यताउति सबै गर्ने रहेछन्।
सबै गर्छन्, गर्छन्, सबै काम गर्छन्।
एकदम राम्रो छ अहिलेसम्म। आफ्नो छोराहरूको ठुलो प्रशंसा गर्न खोजेको त होइन साथीहरू, तर यस्तो छ है भनेर आफ्नो फ्यामिलीको बारेमा मैले अलिकति जानकारी दिन मन लाग्यो, तपाईँहरूलाई पनि देखाउन मन लाग्यो, त्यसैले गर्दा भिडियो बनाएको छु। आजको लागि यति नै साथीहरू, हामी फेरि अर्को नयाँ ब्लगमा नयाँ टपिकको साथ फेरि पनि छिट्टै भेट्नेछौँ भन्दै अहिलेका लागि बिदा हुन्छौँ। नमस्ते, बाई बाई साथीहरू सबैजनालाई।
नमस्ते।